जय श्री सीताराम। आज भगवान शब्दको बारेमा चर्चा गरौँ। भगवान कसलाई भनिन्छ? भगवानको परिभाषा के हो? कहिले यस विषयमा चिन्तन गर्नुभएको छ? हामी त जसलाई पनि भगवान भनिदिन्छौँ, देवतालाई पनि भगवान भन्छौँ, सूर्य भगवान, चन्द्रमा भगवान, इन्द्र भगवान, यहाँसम्म कि कोही विशिष्ट व्यक्ति घरमा आएमा आउनुहोस् भगवान, तपाईँलाई स्वागत छ भन्छौँ। तर भगवानको पनि परिभाषा तय छ। जो वेदद्वारा वेद्य हुन्छ ऊ नै भगवान। जबसम्म वेदले प्रमाणित गर्दैन ऊ भगवान हुन सक्दैन। त्यसैले भगवान श्रीरामको स्तुतिमा भनिएको छ, वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे। जसरी धन सम्पन्न मान्छेलाई धनवान, बल सम्पन्नलाई बलवान भनिन्छ, त्यसै प्रकार जो भग सम्पन्न छ ऊ नै भगवान हो। अब यो भग भनेको के हो त? विष्णु पुराणमा श्री मैत्रेयजीले भगवान शब्दको व्याख्या गर्नुभएको छ। ज्ञान शक्ति बलैश्वर्य वीर्य तेजांश शेषतः भगवत शब्द वाच्यानि बिना हेयर गुणादिभि। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेज, यी छवटा गुणलाई भग भनिन्छ र जो यी छवटा भगले युक्त छ उसलाई भनिन्छ भगवान। जसरी ज्ञानले सम्पन्न व्यक्ति ज्ञानवान, उसै गरी भग सम्पन्न जो छ उसलाई भनिन्छ भगवान, जसमा ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेज छ। यी छवटा गुण अशेष मात्रामा, परिपूर्ण मात्रामा विद्यमान छ, उसलाई भगवान भनिन्छ। भगवान शब्दको प्रयोग केवल भगवानका लागि नै प्रयोग हुन्छ। अरूका लागि गरिने भगवान शब्दको प्रयोग केवल औपचारिक मात्र हो। हामी कहिलेकाहीँ सूर्य, चन्द्र, इन्द्र लगायतलाई पनि भगवान भन्छौँ, किनभने भगवानभित्र रहेको ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेज यी छवटा गुणको थोरै अंश यिनमा पनि विद्यमान रहेकाले यिनलाई पनि भगवान शब्द प्रयोग गरिन्छ। तर मूल रूपले भगवान शब्द त भगवान श्री हरिकै लागि प्रयोग गरिन्छ। यी छवटै गुण कृष्ण अवतारमा लीलाका क्रममा भगवान श्री कृष्णले प्रकट गर्नुभयो। पहिलो गुण ज्ञान। भगवानको ज्ञान कति छ? अनन्त छ, अनलिमिटेड। कृष्ण अवतारमा भगवानको ज्ञानको एउटा सानो उदाहरण श्रीमद् भगवद् गीता हो। भगवानमा त अनन्त ज्ञान छ, तर महाभारत युद्धमा एक घण्टाभित्रमा भगवानले थोरै ज्ञान अर्जुनलाई दिनुभयो, त्यो हो श्रीमद् भगवद् गीता। त्यो ज्ञान कति गम्भीर रहेछ त आज पनि दुनियाँका सारा विद्वानले गीताको रहस्य जान्न सकेका छैनन्। गीतामा 18 अध्याय र 700 श्लोक छन्। ती 700 श्लोकको व्याख्या कति धेरै विद्वानले लेखिसके, तर कहिल्यै व्याख्या लेखेर सकिएन। शङ्कराचार्यले गीताको भाष्य लेख्नुभयो, रामानुजाचार्यले भाष्य लेख्नुभयो, निम्बार्काचार्यले, मध्वाचार्यले, मधुसूदन सरस्वतीले, यी महापुरुषहरूले गीताको कति व्याख्यान लेखे, तर आजसम्म गीताको व्याख्यान लेखेर त सकिएको छैन त। मान्छेहरू लेखिरहेकै छन्। रामानुजाचार्यले 700 श्लोकको गीताको व्याख्या 7000 श्लोकमा गर्नुभयो। फेरि त्यस व्याख्याको पनि व्याख्या वेदान्त देशिक स्वामीले गर्नुभयो 36,000 श्लोकमा। तर पनि आजसम्म गीताको सारा रहस्य कसैले जान्न सकेको छैन। भनिन्छ दुनियाँमा सबैभन्दा बढी पढिएको किताब नै गीता हो। पढ्न त अरू पनि धर्मग्रन्थ मान्छेले पढ्छन्, रामायण, महाभारत, कुरान, बाइबल सबै, तर गीता सबैभन्दा बढी पढिने ग्रन्थ भएको आचार्यजनहरू बताउनुहुन्छ। सबैभन्दा बढी पढिए पनि सबैभन्दा कम बुझिएको किताब पनि गीता हो। नास्तिक आस्तिक सबैले पढ्छन्, तर गीतालाई सम्पूर्ण रूपले आजसम्म कसैले बुझ्न सकेको छैन। श्रीमद् भगवद् गीता भगवानको ज्ञानको एउटा सानो उदाहरण मात्र हो। अब भगवानको शक्तिको कुरा गरौँ। कति शक्ति छ होला भगवानसँग, एउटा सानो उदाहरण स्मरण गरौँ। भगवान श्री कृष्ण जब 6 दिनको शिशु हुनुहुन्थ्यो, उहाँले 6 कोस लम्बाइ चौडाइ भएकी पुतना नाम गरेकी राक्षसीलाई स्तनपान गरेरै मारिदिनु भयो। कंसले कृष्णलाई मार्नका लागि पुतनालाई गोकुल पठाएको थियो। पुतना आफ्नो स्तनमा कालकोट विष दलेर मार्न आएकी थिइन्। 6 दिनको बालकृष्ण भगवानले पुतनाको प्राण नै पिइदिनु भयो। यो भगवानको शक्तिको एउटा सानो उदाहरण मात्र हो। अब भगवानको बलको कुरा गरौँ। कति छ होला भगवानमा बल? एउटा सानो उदाहरण, 7 वर्षको छँदा कृष्ण भगवानले 7 कोस लम्बाइ चढाएको गोवर्धन पर्वतलाई उठाउनु भयो र बायाँ हातको कान्छी औँलामा 7 दिनसम्म धारण गर्नुभयो। भगवानको अनन्त बलको एउटा सानो उदाहरण मात्र हो यो। अब ऐश्वर्य, ऐश्वर्य भनेको धन सम्पत्ति वैभव। जरासन्ध नाम गरेको भगवानको एउटा शत्रुले मथुरामा अनेक पटक आक्रमण गरेर पनि सफल भइरहेको थिएन। एकपटक जरासन्ध र कालयवनले एकै पटक मथुरामा आक्रमण गर्ने भए।
मथुराका आफ्ना प्रजालाई सुरक्षित राख्नका लागि भगवान श्री कृष्णले एक दिन आफ्ना दाजु बलरामलाई बोलाएर योजना सुनाउनु भयो। समुद्रको बीचमा एउटा पुरीको निर्माण गरेर सबै प्रजालाई त्यहाँ सार्ने भगवानको योजना थियो। बलरामजीले हुन्छ भन्ने संकेत दिएपछि भगवानले मथुरामा बसी बसी संकल्प मात्र गर्नुभएको थियो। समुद्रको बीचमा स्वर्णमय द्वारिकापुरी बन्यो। न मिस्त्री, न मजदुर, न इन्जिनियर, मात्र भगवानको संकल्पले 12 योजन लम्बाइ चौडाइको सुनै सुनको एउटा नयाँ नगरी प्रकट भयो र भगवानले रातारात मथुराका सबै प्रजालाई द्वारिका सार्नुभयो। बेलुका मथुरामा सुतेका प्रजाहरू बिहान बिउजिँदा द्वारिकापुरीमा थिए। यो भगवानको ऐश्वर्य हो। अब भगवानको वीर्यको चर्चा गरौँ। वीर्य भनेको वीरता, वीर्य भनेको पराक्रम। ठुला ठुला शत्रुका बीचमा पनि निर्भयतापूर्वक जानेलाई पराक्रमी भनिन्छ। कृष्ण भगवानले रुक्मिणीको हरण गर्दा यस्तै दृश्य थियो। रुक्मिणीको सुरक्षाका लागि चार राष्ट्रका सेना तैनात थिए। जरासन्धको सेना, शिशुपालको सेना, दुर्योधनको सेना र रुक्मीको सेना, चार चार राष्ट्रका सेना र कैयौँ विरोधीहरू भएको ठाउँमा श्री कृष्ण एक्लै जानुभयो। गएर ती वीरहरूको बीचबाट रुक्मिणीलाई समातेर रथमा राखेर द्वारिका फर्कनु भयो। यो भगवानको पराक्रमको उदाहरण मात्र हो। वीर्यको अर्थ सन्तान उत्पादन गराउने तत्त्व पनि हो। यसैलाई आधार मान्ने हो भने पनि भगवान श्री कृष्णका 16,108 पत्नी थिए र हरेक पत्नीबाट भगवानका 10-10 पुत्र र एक एक पुत्री थिए। 1,77,188 जना त भगवान श्री कृष्णका छोराछोरी थिए। अब तेजको कुरा गरौँ। तेज तत्त्व भनेको अग्नि तत्त्व हो। अग्नि तत्त्वलाई नै तेज तत्त्व भनिन्छ। तेज तत्त्वको अर्को रूप सूर्य हो। सूर्य र अग्नि यी दुई तेज तत्त्व हुन्। हेर्नुहोस्, शरीरमा सबैभन्दा कोमल दुई अङ्ग छन्, आँखा र जिब्रो। अलिकति तातो चिया पर्यो भने जिब्रो पिल्सिन्छ। आँखामा एउटा सानो धुलोको कण मात्र पर्यो भने या एउटा सानो लाइट बालेर आँखातिर पारिदिने हो भने पीडा हुन्छ। यी दुई अङ्ग अत्यन्त कोमल हुन्छन्, तर भगवानले परम तेजोमय सूर्यलाई आफ्नो आँखामा राख्नु भएको छ र अग्निलाई आफ्नो मुखमा राख्नु भएको छ। यही भगवानको अनन्त तेज हो। कृष्णावतारमा भगवानले अग्निलाई पानी समान पिइदिनु भयो। वृन्दावनमा एक दिन भगवान आफ्ना सखाहरूसँग गाई चराउँदै हुनुहुन्थ्यो। जङ्गलमा दावाग्नि लाग्यो। हावा चल्दा जङ्गलमा रुखहरू घोटिएर आफै आगो लाग्छ, कसैले लगाउनै पर्दैन र त्यो अग्नि साह्रै छिटो फैलिन्छ। त्यो आगो सुरु भएको ठाउँबाट दुई विपरीत दिशामा बढ्छ र बढ्दै बढ्दै ठुलो घेरा बनाएर फेरि जोडिन्छ। त्यसलाई दावाग्नि भनिन्छ। बीचका मान्छेलाई थाहै हुँदैन अग्निको बीचमा घेरिएको कुरा। यो अग्नि ठुलो क्षेत्रफलमा फैलिन्छ। भित्र फँसेको मान्छे, पशुपक्षी त्यहीँ जल्छन्। यस्तो भयङ्कर हुन्छ दावाग्नि। वृन्दावनमा दावाग्नि लाग्यो। बालकृष्ण भगवान जङ्गलमा आफ्ना सखाहरूसँग गाई चराउँदै हुनुहुन्थ्यो। अग्निमा फँसिसकेको थाहा पाएपछि भगवानका सखाहरू चिच्याउन थाले। भगवान श्री कृष्णले सखाहरूलाई आँखा बन्द गर्न लगाउनु भयो। सबै बालकहरूले आँखा बन्द गरे। भगवानले आफ्नो मुख खोल्नुभयो र त्यो अग्निलाई आफूतर्फ खिच्नुभयो र सम्पूर्ण अग्निलाई पानी समान पिउनु भयो। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेज, यी छवटै गुणहरू कृष्णावतारमा प्रकट रूपमा देखा परेका छन्। त्यसकारण वेदव्यासजी भन्नुहुन्छ, कृष्णस्तु भगवान स्वयं। भागवतमा सुखदेवजी बोल्दा सुक उवाच, सूतजी बोल्दा सूत उवाच लेखिएको छ। तर कृष्ण बोल्दा कृष्ण उवाच, वासुदेव उवाच छैन, त्यहाँ भगवान उवाच लेखिएको छ। गीतामा पनि धृतराष्ट्र उवाच, सञ्जय उवाच, अर्जुन उवाच छ, कृष्ण उवाच छैन, भगवान उवाच नै छ। भगवान शब्दको परिभाषामा भनिएको छ, उत्पत्ति प्रलयं चैव भूतानाम अगतिम गतिम वेत्ति विद्याम अविद्याम च सवाच्य भगवान। अनन्त अनन्त सृष्टिको उत्पत्ति, अनन्त अनन्त सृष्टिको प्रलय र यस सृष्टिमा जति पनि अनन्त अनन्त प्राणी छन् ती प्राणीको गति, ती प्राणीको अनन्त जन्मको अनन्त कर्म, अनन्त कर्मको अनन्त फल, यी सबै विषयलाई जो प्रतिक्षण जान्दछ यस्तो सर्वज्ञ तत्त्वलाई भगवान भनिन्छ। जय श्रीमन्नारायण।